ल हेलो एन्ड नमस्ते, it's your boy Moin vlog र फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। अनि आज चाहिँ नयाँ नयाँ ठाउँ जाँदैछु म होइन, म चाहिँ होइन दुईजना भनौँ न, म र हाम्रो लक्की भाइ दुईजना सधैँको जसरी। र आज चाहिँ हामी नयाँ ठाउँ कुन ठाउँ जाँदैछौँ भन्दा चाहिँ होइन, हामी चाहिँ अहिले जान लागेको चाहिँ हाम्रो लक्की भाइको जन्मथलो हो। जस लक्की भाइको गाउँ जान लागेको होइन। अनि के कारणले भन्दा चाहिँ हाम्रो लक्की भाइको चाहिँ आज चाहिँ कुल पूजा छ, अनि त्यसैको कारणले गर्दा चाहिँ कुल पूजाको लागि जान लाग्यो। अनि भाइको मम्मी बाबाहरू चाहिँ गइसक्नु भयो के, अनि त्यही भएर भाइ चाहिँ मसँग जाने भनेर कुरेर बसेको। मम्मी बाबा चाहिँ हिजो जानुभएको भाइको, अनि आज चाहिँ हामी दुईजना दाजुभाइ जान लाग्यो। त्यही हो गाइस, आज चाहिँ कुल पूजा छ, के कस्तो हुन्छ ठाउँ फेरि नयाँ ठाउँ, म अहिलेसम्म गएको छैन त्यो ठाउँ। अनि होप अब कस्तो छ त्यो ठाउँ गएर एक्सप्लोर हान्नुपर्छ। पूजा कसरी हुन्छ, के कस्तो छ। पूजा त खै सुरु भइसक्यो भन्नुभएको थियो के, 10 बजे भन्नुभएको, ऊ 10 बज्नु लागिसक्यो। जस अब जाने हो, नयाँ ठाउँ छ, नयाँ मान्छेहरू हुनुहुन्छ सबै। त्यही हो, मैले चिनेको भनेको त्यही लक्की भाइ, अङ्कल आन्टी त्यही त हो। अब भाइको सबै उस फ्यामिलीहरू हुनुहुन्छ, रिलेटिभ्सहरू, उहाँहरूसँग कसरी इन्टरेक्ट गर्ने हो, जस गएर अब के कसो हुन्छ सबै वहीँ गएर देखाउँछु। त्यही हो गाइस, ऊ या बाटोमा भेटौँला। ल केटाहरू अहिले चाहिँ घरबाट लागिसक्यो होइन, घरबाट हिँडेको। अब त्यहाँ एउटा दुइटा ठाउँमा सामान किन्न छ, अनि सामानहरू किनेर फेरि चल्दैछु भाइ र म। ल guys, A as you can see हामी चाहिँ अहिले यता जगततिर आउन लागिसक्यौँ होइन। अनि यहाँ चाहिँ हाम्रो शिवजीको मन्दिर छ। ल है जे शम्भो ढोका हान्न पऱ्यो नि होइन। ल गाइज, हामी चाहिँ जे होस् तीव्र गतिमा गइरहेछौँ। बाटो चाहिँ यस प्रकार छ, धुलो चाहिँ अघि तलतिर हो, तलतिर धुलो थियो क्या। जस अहिले हामी जगत भन्ने ठाउँ आइपुग्न लाग्यौँ होइन। जगतबाट अलिकति तलसम्म चाहिँ मैले चिनेछु, त्यहाँबाट चाहिँ चिन्दिनँ क्या बाटो। त्यहाँबाट चाहिँ सब भाइले गाइड गर्नु, राजु भाइ सर र अनि चाहिँ लामडाँडा चाहिँ हाम्रो जीबी दोस्त र साजन कोचके दोस्तको नि गाउँ हो है। जे होस् केटालाई नि धेरै धेरै माया छ, टाढा भए पनि सम्झिरहेको छु होइन। अनि चाहिँ जे होस् केटाहरूको गाउँ पनि देखाउनु पर्छ अहिले सर। ल अहिले तलतिर बाटोमा भेटौँला है।
ल केटा हो, दाइको हावा गयो यार, पछाडि गयो यार, अगाडिको त ठिकै
भयो के गर्ने हो,
के हो कसो हो? चल्ली।
गइदिउँ।
ल गाइस, हावा हालेर हिँड्ने हो हामी।
हावा त हालियो गाइज होइन, तर कहाँ गएर भेटिन्छ भन्ने थाहा
ओके ल, अहिले चाहिँ हामी जगतबाट हिँडिसकेको छौँ। यसो बाटोमा अब ल केटा, हामी यता लेफ्ट साइडतिर, यता यो राइट साइडतिरबाट गए पनि पुगिन्छ कि उता दार्जिलिङ होइन।
छैन। दार्जिलिङ यसरी घुमेर पुग्नु पऱ्यो।
यताबाट नि पुग्छ दार्जिलिङ, यताबाट नि पुग्छ है।
तर म दुइटैतिरबाट गर्छु यार दार्जिलिङ,
दुइटैबाट गइयो।
यताबाट गर्छु यताबाट पनि गर्छु।
अहिले चाहिँ यहाँ दुम्सी खोला भन्नेमा आउन लाग्यौँ हामी।
धुम्सी खोला अबको बाटोको चाहिँ मलाई चाहिँ त्यति थाहा छैन होइन। सब अब भाइलाई यो थाहा भएको, अब भाइले मलाई गाइड गर्ने होइन अगाडिको बाटोहरूमा चाहिँ। अब बाटो चाहिँ बवाल।
बाटो चाहिँ अहिलेसम्म बिजै छ है। यताबाट उताबाट चाहिँ दार्जिलिङ पुग्ने हो होइन, हामी चाहिँ यताबाट जानुपर्छ क्या मेरो गाउँ फेरि।
आज नयाँ बाटो, नयाँ बाटो, नयाँ ठाउँ।
यता लेफ्ट साइडबाट जाऊँ हिँड्नु त। म त आएको यहाँ भव दाइलाई बाटो थाहा छैन है।
यही बाटो होइन उस जाने क्याक्ने।
ल केटा यो हो, यो बाटो गयो भने फेरि मेरो मामा घर जान्छ है उता क्याक्नीतिर।
यो त इट्टा भट्टी रहेछ हेर न, यो अवशेष देखिएछ।
दाइ कस्तो भइरहेको त अनुभव?
बवाल एक्सपिरियन्स भइरहेको, नयाँ ठाउँ नयाँ भिजिट गर्न पाउँदा, एक्सप्लोर नयाँ ठाउँ एक्सप्लोर गर्दाखेरि रमाइलो लागिरह। लकी भाइको गाउँमा फर्स्ट टाइम हो त्यो भने,
न अझै अझै यताबाट जाने हो कि हाम्रो गाउँ त।
तर बाटो चाहिँ लामै लाग्यो है भोसडी।
जाम जाम जाम। यहाँबाट नि अब लेफ्ट हान्नुपर्छ हामीले, लेफ्टै लेफ्ट हो कि धेरै।
जो छ आइयो लामडाँडा।
अब यहीँ माथि हो गाउँ चाहिँ,
ओइ क्या दामी लाग्यो।
अब वहाँ गएपछि भेटौँला। जाम ल।
फाइनल्ली गाइस आइयो लकी भाइको गाउँ।
गाइस मेरो घर चाहिँ यहीँ है। अझ उता मासतिर मासतिर छ घरहरू, मेरो चाहिँ अलिक बिचतिर छ क्या। अर्को माथिको घर फेरि उहाँ हो कि, अझै बिचको घर, अझै माथिको घर त उहाँ छ माथि। ल दाइ केही भन्नु त,
ल आइयो लकी भाइको गाउँ। लकी भाइले भनेअनुसार बुढो घर यो होला, माथिको हो।
माथिको हो क्या
तर यहाँबाट त कता कता के कहाँ कहाँ आए जस्तो भएको मलाई।
है।
ल साथीहरू लकी भाइको गाउँ नि आइयो होइन। गाउँ आएर अब जे होस् गाउँ भिजिट हान्ने कार्यक्रम हुँदैछ। दाजुभाइ बाइक चाहिँ उहाँ राखिसक्यो
पहिला सबसे तल जानुपर्छ है।
तल, ठिक छ। जस गाउँ चाहिँ यस प्रकार रहेको छ। फर्स्ट टाइम हो यार, कस्तो औडा नि लागिरह, बेजान लागिरह। लकी भाइ ल केटाहरू बङ्गुर यहाँ चाहिँ गाउँमा आइसक्यो। आएर नि यहाँ खानापिना कार्यक्रम हुँदैछ। लकी भाइ यो ल है साथीहरू, ल श्री गोरासारू कुलदेवता मन्दिर। यो चाहिँ चाककोट 4 पर्दो रहेछ क्या, लामडाँडा स्याङ्जा। जस मन्दिर चाहिँ यहाँ रहेछ। अनि गाउँ चाहिँ उता मासतिर भइहाल्यो। अनि यहाँ चाहिँ हाम्रो सब लकी भाइ त्यहाँ के दिएर जस यहीँ रहेछ काम चाहिँ हुने सबै। भाइ त्यहाँ छ काम गरिरह होला। काम त गरे होइन, त्यो गरे जस्तो गरेको त्यही हो गाइस। त्यसो ल साथीहरू अहिले चाहिँ दाजुभाइ जस खानापिना भइसक्यो दिउँसोको चाहिँ, अब सिधै रातिको होला। फेरि राति पनि खाना खाने भन्नुभएको छ आन्टीले। अनि अहिले चाहिँ हामी उता भाइले पहिला पहिला नुहाउने यताउति नुहाउनु त भाइ धेरै जसो उतै तल ज्याक्दी खोला जान्थ्यो अरे। जस यहाँ चाहिँ पँधेरा रहेछ एउटा पहिलाको भाइको चाहिँ मेमोरीहरू छ। त्यो हामी चाहिँ धेरै पछि हामी भनेर है, म त अब आएको पनि छैन होइन, तर भाइ चाहिँ अब पहिला पहिला जान्थ्यो अरे, त्यो भएर धेरै पछि भाइ चाहिँ धेरै पछि हो। म चाहिँ जस यसो भिजिट हार्न म गाउँहरू, गाउँ चाहिँ लामडाँडा जस नाम अनुसारकै गाउँ रहेछ कि, अलि गुचुप्प खाले गाउँ छैन फिजारेको। हाम्रो गाउँ चाहिँ अलि कस्तो भन्दा मेरो गाउँ चाहिँ अलि झुप्प ठाउँमा छ, एकै सब घरहरू कोचर पोचर छ भने यहाँ चाहिँ अलि जस खुल्ला खुल्ला के, अलि खुल्ला खुल्ला। कुन चाहिँ हाम्रो ममता दिदीको गाउँ नि रहेछ क्या। दिदीलाई मैले अघि भेटिरहेको, दिदीले पनि सोध्नु भएको थियो भ्लग स्लग बनाउँछ कि के रहेछ अहिले भन्नुभएको थियो, बनाइरहेको छु दिदी भनेको। यस तलतिर रहेछ दिदीको घर। अनि लकी भाइको चाहिँ त्यता भइहाल्यो के अरे। अनि यता मासतिर पनि घरहरू छ। खाँसी लाग्यो केटाहरू। लकी भाइ जन्मस्थानमा भाइलाई चाहिँ मैले मेरो गाउँ चाहिँ दह्रो लगेँ, अनि भाइको गाउँ पहिलोचोटि म जस मजा आउँदैछ। उहाँ तलको फेरि ज्याग्दी खोला अलिअलि देखियो, दार्जिलिङ त्यहीँ भयो के अरे। अनि सेखामहरू यता यता मासतिर सेखाम, रामडाँडा के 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 भन्ने ठाउँहरू छ। थैट यो त मन्दिर पनि रहेछ यहाँ। यहाँ चाहिँ माछाहरू च्यालब्याल रहेछ के भन्नाले त्यस्तो ठुल्ठुलो माछा होइन, सानो सानो माछाहरू के, भुसुनाहरू। यहाँको माछाहरू चाहिँ मार्न हुँदैन अरे। सानो सानो यस्तो यो होइन, अहिले त उस नभएर नि त, बर्खा नभएर।
आजकल मान्छे नै आउँदैन है त्यही
ठ्याट यो त तर दामी ठाउँ हो यार।
रियलमा अर्कै
रातिमा त डर लाग्छ भाइ यहाँ त। यहाँ चाहिँ पानी ट्याङ्की। ठ्याट अझ यताको मासतिर हो कि यो त। यहाँबाटको दृश्य है, यहाँबाट नि अब हिँड्नै सकियो होइन। अब चाहिँ फेरि उता गाउँतर्फ लागेको बाहिर म अब गाउँहरू यसो अलिअलि घुम्छौँ होइन। अब त रात पर्न पनि लागिसक्यो फेरि। त्यही हो गाइस, अब पूजा चाहिँ आजको पूजा चाहिँ कडै भयो।
पहिला एउटा मिठो छ त
ल गाइस, अहिले चाहिँ भाइको गाउँ डुल्दै घरहरू डुल्दै हिँड्दै हो। चाहिँ त्यो माथिल्लो घर आउनु लाग्यौँ हामी। तर दामी लाग्यो यार गाउँ यार, जे होस् रमाइलो गाउँ। टौवाहरू ओए यहाँबाट देखिँदो रहेछ तलतिरको घरहरू, उताबाट तलतिरको घरहरू, हावा ओए
हेर्नु न गाउँ
ठैट ओए
आएको बाटो देखाइदिनु।
मिठो।
ऊ त्यो बाटो क्या आएको
हामी अघि वालिङबाट आउँदाको बाटो ठैट, तर मलाई त लामो लागेको कि बाटो। यहाँबाट देखिँदो रहेछ नि त मिठो गाउँ त है। Lovely lovely lovely. मृग कराएको सुन्यौ? अँ पहाडी उहाँ कराए।
एउटा स्टोरी हाल्नु जस्तो भयो।
तर यहाँ चाहिँ धेरै मैले हेरेँ यो गाउँमा चाहिँ धेरै जसो बङ्गुरकै उस रहेछ कि खोरहरू। बङ्गुरको खोर यहीँ नै छ, तलतिर पनि थियो। पारी चाहिँ मृग गरेर, पारी चाहिँ बनै हो सबै, त्यता नि बनै हो। त्यही भएर मृगहरू कराएर बाघ नि आउँछ, ऊ डेन्जर कराएर है है गरेछ। ठिक छ ओइ खतरा करायो। पारीको चाहिँ सेखामहरू देखिएन, धुम्म देखियो। तर भाइ यहाँ ठाउँ चाहिँ
त्यो दामी त
दामी नै देखिँदो रहेछ त यहाँबाट नजारा, भ्यू नै देख्न।
यति हो क्या।
जे होस् यो माथि टपबाट देखिँदो रहेछ भ्यूहरू। सही हो। ल है केटाहरू हेरेछ अनि साजन हाम्रो जीवी दोस्त, केटाहरूको गाउँ यही हो। केटाहरूले जे होस् यो भिडियोद्वारा चाहिँ हेर्न पाइयो आफ्नो गाउँ आफ्नो ठाउँ। मिस गर्यो होला केटाहरूले होइन, पूजा नि मिस गर्यो होला। पहिला चाहिँ पूजामा केटाहरू आएको थियो अरे होइन, रमाइलो गऱ्यो केटाहरूले पहिला भन्थ्यो होइन। अनि त्यहाँ अघि केटाहरूको मम्मीहरूलाई आन्टीहरूलाई पनि भेटेको थिएँ, यसो भेटघाट भयो आन्टीहरूसँग। ठिक छ ल। ओइ यो घर नि मिठो छ त, फुलहरू मिठो मिठो सजाएर राखेको गमलाहरू, बङ्गुर छ होला। ओइ ओइ
ब्रिडिङलाई मैले
क्या क्युट हुन्छ यो बङ्गुरको बच्चा फेरि,
घरै छ
क्युट हो क्या, क्युट हुन्छ यो बङ्गुरको। है माथिको घर नि आइयो, दामी रहेछ। गमलाहरू मिठो के, फुल जे होस् फुललै हो कि राम्रो देखिने घर चाहिँ।
बस्यो बस्यो
फुल नै छ यार राम्रो यार फुलहरू।
दामी माथिल्लो घर होइन, सबभन्दा माथिको यही होइन भाइ।
देखाउनु भयो नि बुढोहरू।
बुढो घर अलिक देखाउनु छ राम्रोसँग, दामी लाग्यो
तिनवटा
होइन। ल गाइस अहिले चाहिँ हामी तलतिर झरेको होइन।
अलि राम्रोसँग आउने यहाँ।
ल बाटो त यार यस्तै हेर्दा त बाटै छैन जस्तो देखिएको क्या, यस्तै हेर्दा। तर टाइट यो भ्लगमा नदेखिएको क्यामेरामा होइन, ठाडै छ यार बाटो त यार, ठाडै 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 होइन त यो बाटो। अब लकी भाइको त्यो बुढो घरमा जाने हो कि, बुढो घरको यसो खिच्नु पऱ्यो नि होइन। ल गाइस लकी भाइको बुढो घर आइयो ढोका। यहाँबाट चाहिँ बुढो घर अरे होइन। यतिर बालबारी छ, हामीलाई त्यो चाहिँ भोगटेको बुट्टाहरू रहेछ, अमिलो भोगटे दामी लाग्यो क्या मलाई चाहिँ यो घर चाहिँ। हजुर जस नयाँ ठाउँ नयाँ गाउँ एक्सपिरियन्स त मलाई भयो कि औडा त, नयाँ ठाउँ नयाँ गाउँ दामी भइरह। यहाँ नि बङ्गुरको खोर, अहिले चाहिँ बङ्गुर रहेनछ अहिले।
छैन तर पहिला डेन्जर धेरै हुन्थ्यो नि।
के त लकी भाइ हेलमेट उहाँ तिम्रो, ठेट मजा लाग्यो यार। ल ठिक छ, अब फेरि हामी फेरि डुल्न जारी छ। माथिको बालदरी खतरा लाग्यो मलाई।
You can every place. आउँछु हल्का के अनि त्यताको साइड नदेखाउनु।
कताको साइड? ल अब लगभग चाहिँ गाउँ चाहिँ सबै एक्सप्लोर हानेर भ्याउन लागिसक्यो। अब बचेको भनेको हो त्यता यति भाग बचेको, यति भाग हो। भाइ अगाडि अगाडि बाटो देखाउँदै हिँडेको, म चाहिँ यो गाउँ एक्सप्लोर हान्दैछु। मजा लाग्ने कि, तर नयाँ ठाउँमा चाहिँ एक्सप्लोर हान्न चाहिँ
आज फेरि बस्ने हो भन्नु त
आज चाहिँ बस्ने हो, आज चाहिँ बस्ने हो गाइस होइन।
छैन नि होइन।
थाहा छैन भने तपाईँहरूलाई यो महेन्द्र किन राति हुन लागिसक्यो, घर गएन भन्दा 6 बज्नु लागिसकेछ। आज चाहिँ बसाइ चाहिँ मेरो यहीँ हुन्छ, यही गाउँमा हुन्छ।
यो फेरि लास्टको घर है, तल्लो घर मेन घर।
भाइको कुन चाहिँ तिनवटा घर देखाइसकेँ अघि मैले। यो चाहिँ हाम्रो यो लकी भाइको चाहिँ तलको घर, सबभन्दा तलको घर बाइकहरू यहीँ छ, सवारी साधनहरू
अहिले त अब जानुपर्छ है।
यता हाड, त्यता त गएको नि छैन।
पार्किङ हेर्नु न फ्री हो फेरि।
Free parking. ल त्यता त्यता डुल्छौँ। हो यो बुट्टा हेर न कस्तो के, कति पुरानो बुट्टा होला यो।
म त यता हिँडेको,
ल त्यताबाट आइयो धनी कता कता आए जस्तो भने कि घरहरू मिठो मिठो, तर के ठाउँ अनुसार।
मैले भनेको यता अघि मैले भन्थेँ नि आउन मिल्छ यता नि भन्थेँ नि, त्यही हावा हो फेरि।
ए अँ झाटो झाटा झाटा कहाँ कहाँ कता कता गल्लीमा घुसाइरह भाइ, सबै गल्ली नै हो त। नयाँ ठाउँ। ल यता आएर फेरि अर्कै भ्यू देखियो जस्तो भइरहेको कि एकछिन यहाँ। ल दाउराहरू नि यहाँ मिठो रहेछ स्टोरेजमा।
हालेको
अनि त्यहाँ यहाँ चाहिँ बङ्गुरको खोर चाहिँ प्रशस्त छ। अनि एग्रिकल्चरको त्यहाँ हुँदैछ। के लगाउनु, टमाटर होला सायद है, टमाटरहरू ज्याक्दी खोला यो भइसक्यो के अरे।
त्यहाँ नि
अनि त्यहाँ नि पुल बन्दै रहेछ।
कोरिडोर हो कि के हो,
यताबाट चाहिँ कुन ठाउँ अरे भाइ? बिरुवा।
चिन्ने बिरुवा भनेको होइन,
चिनास पनि बिरुवा पनि त्यति
यही बाटो जान मिल्छ है। ठिक छ, हामी फेरि कता झरेको त नि
यो दोकानमा भलिबल खेलेको उमा
दोकानमा? ए ए ए ए ए ए ल ल है केटाहरू, अहिले चाहिँ म लामडाँडाको भलिबल ग्राउन्डमा आइसक्यो।
सुन्नु न आवाज।
ओए
ग्राउन्ड देखाउनु न कस्तो।
ग्राउन्ड त लभली हो, यत्तिको ग्राउन्ड त कहीँ पनि हुन्न होइन। यो त इन्टरनेसनल लेभलको ग्राउन्ड है। मिठो रहेछ कलर पनि यो उसहरूको कि
पहिला चाहिँ यहीँ थियो कि त स्कुल, यो यहीँ थियो स्कुल होइन, स्कुल भत्काएर अनि बल्ल
कहाँ अहिले ग्राउन्ड बनाएको।
होइन ग्राउन्ड नै थियो। यता स्कुलहरू सब भत्काएर हेर्नु नि यो धारा सारा।
जे होस् दामी रहेछ। ल केटाहरू, अहिले चाहिँ अन्तिम अन्तिम खाना खाने कार्यक्रम हुँदैछ। लकी भाइले यहाँ खाँदैछ।
यहाँ मासु देखाउनु न मासु। अहिले त यहाँ ऊ भइसक्यो है, भातभन्दा धेरै मासु।
स्याल भ्याल छ यार।
यो सेकेन्ड लट हो फेरि भात।
यो अहिले फ्ल्यास नबालेर हो कि यस्तो उस नभएको, उज्यालो नहो, स्याल भ्याल हुनुहुन्छ कि यो मन पनि औडा लाग्यो हुँदैछ एप्स। ल है केटाहरू, अहिले चाहिँ हामी यहाँ जस माहौल चाहिँ अहिले एकदम गरम भयो। अहिले नाइटको खाना आइसकेर होइन, रातिको खाना खाइसकेर हामी चाहिँ यहाँ रमाइलो हेर्न आएको। जे होस् यहाँ चाहिँ रमाइलो चाहिँ एकदम रमाइलो, वाइल्ड रमाइलो। ओए मान्छेहरू हेर्न सक्नुहुन्छ होइन। के क्यामेरामा त्यस्तो देखिएन कि, यता नि हुनुहुन्छ होइन, यता नि हुनुहुन्छ, यता नि हुनुहुन्छ, नाच्ने झन् धेरै हुनुहुन्छ कि।
गोर्खाको ढाडा
ठ्याक। ल है ल, डान्स हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन, लामडाँडाको रमाइलो। ओहो नाच्ने नै यहाँ चाहिँ यहाँ रहेछ कि फेरि अर्को हिरो, कति धेरै हुनुहुन्छ कि नाच्ने पनि हो। मल चाहिँ होइन, यहाँ चाहिँ यतिको रमाइलो हुन्छ भन्ने सोचेकै थिएन होइन, जे होस् पहिलोचोटि हो। अनि यहाँ छ केटाहरू फेरि लकी भाइ। ओहो गाइज, हावा सर गीत आउनु त आउँदैन, त्यही पनि यसो हल्का तालमा ताल दिएको कि। ल गाइज, अहिले चाहिँ
केटाहरू मात्रको त उसले हो कि खिच्दिएको
रमाइलो भएर फर्किँदै हो। सबभन्दा लास्ट चाहिँ मै छु। यसो अब चाहिँ रमाइलो भइसक्यो आजको दिनको लागि, भोलि हुन्छ होला सायद होइन। त्यही गाइज, रात परिसक्यो, अब चाहिँ घरतिर जाँदै हो। भाइ केटाहरू अगाडि अगाडि छ, पछाडि। ठिक छ गाइज, ल अब चाहिँ भोलि भेट्नुपर्छ। Hello and welcome back again. अनि आज चाहिँ हाम्रो नेक्स्ट डे होइन, म आएको यो भोलिपल्ट भइसक्यो नेक्स्ट डे। अब म चाहिँ आज फर्किन्छु भनेको, भाइ चाहिँ आज बस्छ होला, भाइ आज बसेर भोलि फर्किन्छ होला। आज चाहिँ म चाहिँ फर्किन्छु होला, नत्र म 2 दिन बस्ने कुरो थियो, प्लानमा चेन्जेस भयो, त्यो भएर आज फर्किन्छु। फर्किनलाई फेरि अब हिजो जगतमा हावा हालेको, पङ्चर त थियो, अब
खै अचाट्नु न त्यहाँ लास्टै गिलेत्तै भएछ यार।
पङ्चर थियो, गिलित्तै भयो क्या। यो लिक्विडवाला के अरे टालिन्छ होला भनेको टालिएन।
भर्ने कुरा देखाइदिनु न,
अब यहाँबाट जगतसम्म त पुग्नु पऱ्यो।
हावा भर्ने कुरा देखाइदिनु त।
हावा चाहिँ भर्ने चाहिँ यसले भर्न लाग्यो है।
ल
यो चाहिँ हाम्रो भलिबल फुटबल यो जति नै गेमहरूमा यो बलहरूमा युज गर्ने पम्प हो। अब तपाईँहरू अब गाउँतिर या कतै नौलो ठाउँमा हुनुहुन्छ भने टायर पङ्चर या अथवा हावा गइसक्यो छ भने चाहिँ जुगाड चाहिँ यसबाट हुन्छ भन्ने कुरो हो, तर फिक्स छैन हुन्छ कि।
ल के हुन्छ हेरौँ होइन। ल है केटा, बलमा पम्प हान्नेकोले टायर पम्प हानेको है। जेस हुँदो रहेछ यार होइन, हुन्न जस्तो लाग्थ्यो, जेस हुँदो रहेछ होइन यार। टाइट त भइसक्यो यार होइन।
हुँदो रहेछ है गाइज, तर यो पनि एकदम काम लाग्ने चिज हो।
अझै हालौँ यार।
एक्स्ट्रा हाल्नु कि अहिले यत्तिकै बस्दासँग त जाला नि हल्का। ल गाइज अहिले भेटौँ ल।
ल साथीहरू, टायर चाहिँ जे होस् अलिअलि जुगाड चाहिँ भएछ, जगतसम्म चाहिँ पुगिन्छ कि भन्ने कुरो हो। ल गाइज, अहिले चाहिँ म निस्किसकेको होइन, सामानहरू सबै प्याक भइसक्यो, झोलाहरू सबै। अहिले चाहिँ म वालिङतर्फ लागेको। अनि भाइ चाहिँ भोलि आउने, भाइ चाहिँ बस्छन्, भोलि भेटौँला भाइ। ल see you tomorrow.
See you tomorrow, man.
ल आएपछि मेला जानुपर्छ। ल त्यही हो गाइज, अब चाहिँ म निस्केको, सिधै वालिङ गएर भेटौँला है त गाइज, कि बाटोमा नत्र वालिङै गएर भेटौँला। त्यही हो गाइज।